नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। मंगिरका लागि तय दुई तहको निर्वाचनपछि केन्द्र र प्रदेशमा सरकार बनाउने संकल्प सहित एमाले केन्द्रीय कमिटिको बैठक सकिएको छ। राजधानीको धुम्बाराही स्थित पार्टी कार्यालयमा दुई दिनसम्म चलेको केन्द्रीय कमिटी बैठकले मंगिर 10 र 21 गतेका लागि तय प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा बहुमत हासिल गर्ने संकल्प गर्दै दुवै तहमा एमालेको सरकार बनाउने निष्कर्ष निकालेको हो। तेस्रो चरणको निर्वाचन लगतै त्यसको समीक्षा गर्न काठमाडौँमा बसेको स्थायी र केन्द्रीय कमिटिको बैठकले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि आवश्यक रणनीति समेत तय गरेको उपाध्यक्ष भीम रावलले जानकारी दिनुभयो। पहिलो र दोस्रो चरणको स्थानीय निर्वाचनमा पहिलो दल बने पनि तेस्रो चरणको स्थानीय निर्वाचनमा पार्टीले हासिल गरेको खराब नतिजामा बैठक केन्द्रित रहेको थियो। अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गरेको राजनीतिक र सांगठनिक प्रतिवेदन परिमार्जन सहित पारित गर्दै बैठकले 2 नम्बर प्रदेशमा प्राप्त गरेको परिणामबाट आत्तिनु नपर्ने निष्कर्ष समेत निकालेको छ। नेपाल चिकित्सक संघको आन्दोलनले आम नागरिकको स्वास्थ्य अधिकार हनन भएको भन्दै राष्ट्रिय मानवाधिकार आयोगले सरकारको ध्यानकर्षण गराएको छ। आयोगले आज विज्ञप्ति जारी गरी स्वास्थ्य क्षेत्रमा देखिएका अन्यल र समस्यालाई वार्ताको माध्यमबाट समाधान गर्न आग्रह गरेको छ। संघले मुलुक भरका स्वास्थ्य सेवा बन्द गर्दा घाइते तथा बिरामीको उपचारमा गम्भीर असर परेको पाइएको आयोगले जनाएको छ। आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 बमोजिम हडताल गर्न नपाउने भनिए पनि संघले कानून विपरीत कार्य गरेको विज्ञप्तिमा उल्लेख छ। यसैबीच त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले संघको माग पूरा गर्न सरकारलाई आग्रह गर्नुभएको छ। डाक्टर केसीले विज्ञप्ति जारी गरी चिकित्सक र बिरामी बीचको सम्बन्धको खाडललाई पूर्ण संघको माग पूरा गर्नुपर्ने बताउनुभयो। बिरामीको उपचारका क्रममा लापरवाही भए चिकित्सकले क्षतिपूर्ति दिनुपर्ने मन्त्री परिषदको निर्णय विरुद्ध संघले असोज 6 गतेदेखि मुलुकभरका अस्पतालको सेवा बन्द गराएको छ। यसैबीच स्वास्थ्य मन्त्रालयसँग भएको आजको वार्तामा सहमति हुन नसक्दा नेपाल चिकित्सक संघले आफ्नो आन्दोलनका कार्यक्रमलाई यथावत राख्दै नयाँ आन्दोलनका कार्यक्रम समेत सार्वजनिक गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। महोत्तरीको पिपरा गाउँपालिका र मनरा सिसुवा नगरपालिकामा राजपा विजय भएको छ। पिपरामा राजपाका विनोद कुमार चौधरीले 4239 मत प्राप्त गरी विजयी हुनुभएको छ। निकटतम प्रतिद्वन्द्वी एमालेका विक्रम चौधरीले 1817 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा राजपाकै ननु कुमारी दासले 2573 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँकी निकटतम प्रतिस्पर्धी एमालेका रेखा शाहले 2017 मत प्राप्त गर्नुभयो। त्यस्तै मनरा सिसुवा नगरपालिकामा राजपाकै सञ्जय कुमार सिंहले 2775 मत प्राप्त गरी प्रमुख पदमा विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी संघीय समाजवादी फोरमका महेन्द्र रायले 3261 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा पनि राजपाकै रमिता प्रधानले 4053 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँकी निकटतम प्रतिद्वन्द्वी संघीय समाजवादी फोरमकी हजरा खातुनले 2889 मत प्राप्त गर्नुभयो। यो सँगै जिल्लाका 15वटा स्थानीय तहको मतगणना आज सकिएको छ। नेपाल टेलिकमले गुणस्तरीय सेवा प्रवाह गर्ने गरी काम भइरहेको संसदीय समितिलाई जानकारी गराएको छ। संसदको सुशासन तथा अनुगमन समितिको आजको बैठकमा टेलिकमकी प्रबन्ध निर्देशक कामिनी राज भण्डारीले ग्राहकलाई गुणस्तरीय सेवा दिनका लागि पूर्वाधार निर्माणको कामलाई उच्च प्राथमिकता दिएको बताउनु भएको हो। प्रबन्ध निर्देशक राज भण्डारीले टेलिकमको 4G सेवा सुरु भए यता तार रहित सेवा पनि गुणस्तरीय हुँदै गएको दावी गर्नुभयो। 4G सेवाले टेलिकमको सेवा प्रवाहलाई विश्वसनीय बनाउन ठूलो योगदान दिइरहेको उहाँको भनाइ थियो। समिति सदस्यले भने टेलिकमको सेवाप्रति असन्तुष्टि जनाएका छन्। शहरी क्षेत्रमा टेलिकमको सेवा मध्यम खालको भए पनि ग्रामीण क्षेत्रमा यसको सेवा प्रभावकारी नभएको उनीहरूले टिप्पणी गरेका थिए। हौस् त यिनै प्रसंगसँगै राति 8 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु, नमस्कार।